यहाँ सत्सङ्ग खोलेको धेरै भएको जस्तो पनि लागेको छैन, भर्खर भर्खर दुई तिनचोटि नै भएको होला जस्तो मैले फिल गरिरहेको छु। अनि हिजोको दिनमा त म अनि मैले हार्मोनियम बजाउँथेँ भने मेरो म्याडमले मादल बजाउनुहुन्थ्यो, अनि मेरो छोरी सूचना नाच्थ्यो। हामी तिनजना थियौँ। अनि सबैलाई यता भएको दराज, टेबल, कुर्सी, खाटलाई पनि सुन है, तैँले परमेश्वरको वचन सुन्नुपर्छ, सुन है, तँलाई पनि परमेश्वरले नै सृष्टि गरेको, सृष्टि जुन चिजले सृष्टि गरे पनि तँलाई पनि परमेश्वरले सृष्टि गरेको है भनेर चाहिँ भन्ने त्यो फिल हुन्थ्यो भने आज दुई तिन पटकमा यति धेरै मैले त लाखौँजना देखेको छु यहाँ। तपाईँहरूलाई एकदमै म प्रकाश विद्यार्थीको तर्फबाट शिर निभाएर नमस्कार गर्न चाहेँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जब तिनजनाबाट स्टार्ट गरेको यहाँ त म त धेरै देखेको छु, धेरै देखेको छु यहाँ, एकदम धेरै धेरै धन्यवाद। अनि जति पनि यो शाखाको लिडर अनि हाम्रो प्रकाश सर, अनि हाम्रो मेरिसा म्याम, उहाँलाई पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अप्ठ्यारो छ, परमेश्वरको काम गर्न सजिलो पक्कै छैन, अत्यन्तै गाह्रो छ। अनि हेपाटाइटिस बी लागेर काठमाडौँबाट पोखरा पुग्नु भएको थियो हाम्रो रविन्द्र सरको मिसेस सन्तोष भट्टराई, सबैले चिन्नुहुन्छ होइन। त्यो समयमा म पनि त्यति आत्मिक थिइनँ। मलाई उहाँसँग नजिक बस्दा उहाँले खाएको थालमा हामीले पनि खाँदा त्यो के गरेको सर्वरोग होले त यो त मैले भन्थेँ होइन। त्यतिखेर म पनि अनात्मिक थिएँ, आत्मिक रूपमा थिएन, भर्खर सुरु गर्दै थिएँ। र आज यसरी परमेश्वरको काम यसरी दिन दुई गुणा र रात चौगुणा भएर हिँड्नु भएको छ। यो पनि उहाँको धेरै ईश्वरले होइन धेरै ठुलो योगदान गर्नुहुन्छ। उहाँहरूलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु। अनि म पनि त्यत्तिकै लागेन ईश्वरको राज्यमा। जब म संसारमा थिएँ, ईश्वरलाई चिनेको थिइनँ, मेरो जिन्दगी असाध्यै हालत खराब थियो। मैले नकमाउने होइन कमाउँथेँ, नजोडेको होइन, मैले पोखरामा आएर घरेडी पनि जोडेको थिएँ। पोखरामा घरेडी मात्रै जोडिनँ, लगभग लगभग 5 रोपनी जति चितवनमा खेत पनि जोडेको थिएँ, 5-6 रोपनी खेत चितवनमा, मैले चितवनमा त्यति धेरै सम्पत्ति जोडेको पनि थिएँ। म पोखरा आउँदाखेरि नगरेको होइन, मैले गरेको थिएँ। तर जब मैले पोखरामा घर बनाउँछु, अब आफ्नो एउटा मन्टो लुकाउने ठाउँ, मैले के सुन्थेँ भने बरु ऋणमुनि बस्नुभन्दा टिनमुनि बस्नु ठिक हुन्छ अरे, यसरी प्रत्येक महिना भाडा तिरेर बस्नुभन्दा बरु टिनकै भए पनि अथवा जे हुन्छ एउटा घर बनाउने निधो गरेँ। त्यही माटो पहिला हेराउन गएँ, घरेरी दिने भनेर हेराउन गएँ। त्यो बेलामा त्यो माटो फाप्यो, मलाई फाप्छ लिनुहोस् भन्नुभयो। अनि म घर बनाउँछु भनेर त्यही माटो फेरि हेराउन लिएर जाँदा तिमीलाई यो माटो फाप्दैन, तिम्रो यो घरमा घर बस्यौ भने र बनाएर बस्यौ भने तिम्रो मृत्यु हुन्छसम्म पनि भन्यो। त्यसपछि मैले जब जगराट र खाल्टो खनेँ त्यो दिनदेखि मेरो दशा सुरु भयो। कहिले के दशा, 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 मैले कहिले पनि मन्टो उठाउनै सकिनँ। म विभिन्न ठाउँमा हेराउन चलाउन पुग्थेँ, त्यो घरमा बसिस् भने तेरो मृत्यु हुन्छ भन्थे। त्यसपछि भाइ बहिनी सानो थिए, आमा हुनुहुन्थेन, असाध्यै स्ट्रगल गरेर आइरहेको थिएँ। हेराउन गएँ, चलाउन गएँ, माता कहाँ गएँ, विभिन्न पिता कहाँ गएँ, विभिन्न ठाउँमा पुगेँ, संसारका हरेक कुराहरूमा खोजेँ, मैले कहीँबाट पनि उद्धार पाइनँ। उद्धार नपाइसकेपछि म काठमाडौँ भागेर आएँ। मर्नुभन्दा बरु बौलाउन निको, भाइ बहिनी सानो छन्, यिनले के गर्लान्, कसो गर्लान्, भोलि लगेर फाल्न पनि सक्दैनन्, बरु म काठमाडौँ जान्छु, मरे पनि उतै मर्छु, कमसेकम यिनले थाहा पाउँदैनन् भनेर म काठमाडौँमा सङ्घर्ष गर्दै आएँ। सङ्घर्ष गर्दै आउँदाखेरि म पोखरा फर्किने क्रममा पोखरा जानै पर्दो रहेछ, पिताको योजना रहेछ। अनि बाटोमा जब म दमौली कटेर उता गइसकेपछि मेरो मनमा के जाग्यो भने म घर किन जाने, घर गएँ भने त म मरिहाल्छु, त्यो घरमा मेरो मृत्यु भइहाल्छ, त्यो घरमा म गएर मृत्यु भयो भने त मेरो भाइ बहिनीको फेरि चिलबिल हुन्छ, मम्मी हुनुहुन्न, अवस्था त्यस्तो छ, बुवा एकदमै सोझो निर्दोष होइन। अनि त्यसपछि म जब दुलेगौँडा पुगेँ, दुलेगौँडा पुगिसकेपछि घरमा गएर मर्नुभन्दा म मर्नु चाहिँ कस्तो कस्तो सोच पार्दो रहेछ दोस्रोवाला आत्माले, कस्तो सोचले कसरी काम गर्दो रहेछ भन्ने कुरो दोस्रोवाला आत्माले। अनि म दुलेगौँडा पुगिसकेपछि म त्यहीँबाट गाडीमा पोखरा उत्रिने मान्छे म दुलेगौँडामा उत्रिएँ। अनि त्यहाँबाट उत्रिसकेपछि घरमा त मृत्यु हुन्छ भनेको छ, बरु म यतै सेतीमा बस्छु भनेर म खोलातिर लागेँ।
जब म खोलातिर लागेँ, खोलातिर लाग्दै जाँदा लाग्दै जाँदा मलाई के मनमा यति मात्रै के थियो भने मलाई मर्छ भनेको छ, तेरो मृत्यु हुन्छ भनेको छ, म छटपटाएर मर्छु होला, म अप्ठ्यारोमा मर्छु होला भनेर म अनि त्यो खोलामा पुगेँ। खोलामा पुगिसकेपछि हेरेँ, यहाँबाट हात फालेँ भने ऊ त्यहाँ चाहिँ घुमाउने एउटा घुमाउने छ, त्यहाँनिर गर्दा मलाई विपत्तै पार्छ, त्यसपछि कसैले पनि थाहा पाउँदैन, बरु यो ठिक हुन्छ भनेर म ठ्याक्क पसेँ। त्यहाँ म एकदमै पसिहालेँ। त्यो पुरै मलाई नेगेटिभ आत्माले, दोस्रोवाला आत्माले काम गरेको रहेछ। म पसेँ। पस्दै गर्दाखेरि मैले केसम्म थाहा पाइनँ भन्दाखेरि म पस्ने बेला कसरी पसेँ मैले थाहा पाइनँ, तर मलाई एकैचोटि पारी निकालिदिएछ त्यो सेफ्टीले, मलाई पारी निकालिदिएछ। पारी निकालिदिइसकेपछि म भिजेँ, रिसिप्पै भएँ, म भिजेँ। अनि त्यसपछि मनमा एउटा कुरा के आयो भने मलाई, प्रकाश, यदि त मृत्यु हुन्थिस्, त मर्थिस् भने त आज मर्ने थिइस्, अब त मर्दैनस्, त मर्दैनस्, त घर जानुपर्छ भनेर म त्यो चिसो कपडासहित म घर पुगेँ। आज मलाई ईश्वरले यसैको निम्ति जोगाएर राख्नु भएको रहेछ, मलाई एकदमै गर्व लाग्छ। भने हिजोको दिनमा नेगेटिभ आत्माले तपाईँ हामीलाई कसरी काम गर्थ्यो भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। उसले कसरी हुन्छ मेट्नै खोज्छ यो संसारबाट, यो संसारबाट तपाईँलाई बर्बाद पार्नै खोज्छ। त्यसपछि म पोखरा घर गएँ, अनि फेरि म काठमाडौँ फर्केर आएँ। म मरिनँ, म मर्दिनँ भने। अनि हाम्रो बिस्तारै गर्दाखेरि सुशीला म्याडमसँग वैवाहिक सम्बन्धमा गाँसिन पुगेँ। जब वैवाहिक सम्बन्धमा गाँसिसकेपछि हामीबाट एउटा सुपुत्री लाभ भयो होइन। अनि जो छोरी सूचना, तपाईँहरू धेरैलाई थाहा छ, त्यो सूचना छोरीमा कस्तो हालत थियो भने असाध्यै शीतदेखि पाउसम्म नै ब्लड जम्ने समस्या भयो। मैले धेरै ठाउँमा रोएँ, कराएँ, चिच्याएँ। जब रातिको 12 बज्थ्यो तब हाम्रो घरमा रुवाबासी सुरु हुन्थ्यो। छिमेकीले एक दुई पटक सहयोग गर्नुभयो, दुई पटक सहयोग गर्नुभयो, तिन पटक सहयोग गर्नुभयो, चार पटक पाँच पटक पालामा हाम्रो घरमा जब रुवाबासी हुन्थ्यो तब छिमेकीले सहयोग गर्न छोड्नुभयो। एक दिनको कुरा हो, म राति हामीहरू घरमा रुवाबासी भइसकेपछि म छिमेकीको घरमा गुहार माग्न पुगेँ। गुहार माग्न पुग्दाखेरि ननिभेको लाइट मेरो लागि निभ्यो, ननिदाएको मान्छे त्यो क्षणमा सुतेको बाहना गर्नुभयो। अनि खोलिदिनेवाला झ्यालहरू बन्द भए, ढोकाहरू बन्द भए। म्याडमले भन्नुभयो, यदि ईश्वर हुनुहुन्छ भने एकचोटि ईश्वरमा विश्वास गरौँ, अन्य भाषा गरेर बसौँ। अब हामीले लामा पनि भ्यायौँ, डाक्टर पनि भ्यायौँ, होइन, हरेक ठाउँमा माता पनि भ्यायौँ, पिता पनि भ्यायौँ, अब हाम्रो एकदम ईश्वरसँग विश्वास गरौँ न त एकचोटि। हामीले त यो त कुरा त यादै गरेनौँ, हामीले त हरेक कुरामा खोज्यौँ, तर परमेश्वरसँग खोजेनौँ, हाम्रो आत्माको पितासँग खोजेनौँ, हाम्रो आफ्नै पितासँग खोजेनौँ, हामीले त अरूको पितासँग खोज्यौँ भनेर जब अन्य भाषा बक्न थाल्यौँ, जब म्याडम अन्य भाषा बक्नुभयो, म त्यति आत्मिक रूपमा थिइनँ, मलाई त्यति विश्वास लाग्थेन त्यो समयमा। जब म्याडम अनि म पनि अन्य भाषा बक्न थालेँ, अनि हामीले के भन्यौँ भने, यदि पिता तपाईँको इच्छा छ भने ठिक छ, यसमा पनि हामी पनि खुसी, तर यो बच्चाले मम्मी बुबु खानुपर्छ हुनुपर्छ भनेर हामी अन्य भाषा गयौँ। छोरी सूचनाले मम्मी बुबु नै खान्छु भनेर बिउजिन्। त्यसपछि अनि विश्वास कसरी नगरौँ? अनि त्यसपछि एउटा मनमा अठोट के भयो भने, अब मैले म जस्तै आमा बुवाहरू आफ्नो सन्तानका लागि तडपिएर, रोएर, कराएर, चिच्याएर, म जस्तै अन्यलमा, हामी जस्तै अन्यलमा परेका आमा बुवाहरू यहाँ धेरै हुनुहुन्छ, हामी जति सक्छौँ सुरुवात गरौँ भनेर हामीले पोखराबाट सुरुवात गऱ्यौँ। 2जना थियौँ, 4जना भयौँ, 4जना थियौँ, 8जना भयौँ, 8जना थियौँ, 12जना भयौँ, 12जना थियौँ, 100जना भयौँ, 100जना थियौँ, 500जना भयौँ, 500जना थियौँ, 1000जना भयौँ। अनि गाउँलेहरूले हामीमा अनेक खालका निन्दाहरू, अनेक खालका लाञ्छनाहरू, अनेक खालका, कहिले पुलिस चौकी, कहिले अड्डा, कहिले अदालत, कहिले घरमै कुट्न पिट्न लुच्न आउने, कहिले के, यो क्रम जारी नै रह्यो, जारी नै रह्यो। तर मनमा एउटै कुरा के भयो भने, कहिले बत्तीको लाइन काटिदिनु भयो, कहिले पानीको पाइप काटिदिनु भयो, कहिले बाटो बन्द गरिदिनु भयो, यसलाई जसरी पनि यहाँबाट उखालेर फाल्नुपर्छ, लखेट्नुपर्छ, यहाँ राख्नुहुन्न, यसले हाम्रो गाउँमा विभिन्न मान्छे, बिमारी मान्छे लिएर आयो, अब हाम्रो गाउँमा बिमारी फैलिन्छ विभिन्न भनेर हरेक षड्यन्त्र रचेर त्यो गाउँबाट, त्यो ठाउँबाट मलाई निकाल्ने धेरै ठुलो षड्यन्त्र हुन थाल्यो। जब षड्यन्त्र हुन थाल्यो तब मनमा एउटै कुरा केले बास गर्थ्यो भने, पिता तपाईँ हुनुहुन्छ, मैले कसैको लागि कसैको पनि कसैले बिगार्ने काम गरेको छैन, मैले त तपाईँको काम गरेको छु भन्दै माग्दै गयौँ, माग्दै गयौँ, माग्दै गयौँ, अड्डा अदालत चौकी हरेक ठाउँ गयौँ, तर पनि परमेश्वरको काम छोडिएन, नछोडी गयो। जति जति अप्ठ्यारा आउँछन् त्यति सहज मान्दै गयौँ, सहज मान्दै गयौँ, अप्ठ्यारा आउन छोडेन। अहिले पनि हामीलाई अप्ठ्याराहरू आइ नै रहन्छन्। अब त मलाई के लाग्छ भने अबको अप्ठ्याराहरू त तपाईँहरूले पनि कान थाप्नुहुन्छ, त्यो मलाई विश्वास छ। हिजोको अप्ठ्यारा तपाईँहरू जस्तो कान थाप्नेहरू हुनुहुन्थेन, आजको दिनको अप्ठ्यारोमा त तपाईँहरूले पनि कान थाप्नुहुन्छ, त्यो मलाई विश्वास छ, त्यो मलाई एकदमै मनदेखि आउँछ होइन। हिजोको दिनमा त कसैले विश्वास गर्नुहुन्थेन, कान थाप्ने मान्छे हुनुहुन्थेन, कसैले बोलिदिने मान्छे हुनुहुन्थेन, कोही हेरिदिने मान्छे हुनुहुन्थेन, तर कमसेकम आज त तपाईँहरू जतिको मान्छेहरू कान थाप्ने मान्छे भेटेका छौँ, त्यसैले पनि गर्व लाग्छ। अनि लामो समयपछि अनि विभिन्न ठाउँबाट अहिले नेपालमा मात्रै लाखौँ मानिसहरूले नेपालमा मात्रै आज उद्धार पाइसक्नु भएको छ। लाखौँ लाखौँ मान्छेले नेपालमा मात्रै उद्धार पाउनुभयो भने देशको अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा होइन, अन्तर्राष्ट्रिय लेभलको यो संस्था बनिसकेको छ। Hong Kong, Japan, Korea, UK, America, Canada, विभिन्न 54-55 धेरै राष्ट्रमा चाहिँ अहिले परमेश्वरको काम भइरहेको छ। आज झन् धेरै ठाउँमा काम भइरहेको, महिमा भइरहेको छ होइन। त्यसैले पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने जिन्दगीमा हरेक अप्ठ्याराहरू आउँछन्, हरेक अप्ठ्याराहरूसँग जुझ्दै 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 आज यो एकदमै स्ट्रगल गर्दै जुझ्दै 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 आउँदै गर्दाखेरि एउटै अठोट के थियो भने बरु सत्यको काम गर्ने, तर नाङ्गिनै पर्छ भने नि नाङ्गिने, तर सत्यको काम गर्दाखेरि कसैले नङ्ग्याउँछन् भने त्यो क्षणिक हो भनेर लड्दै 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 आइयो। आज यो हेर्नु त तपाईँ हामी न तपाईँ हामीसँग गोरु बेचेको साइनो, न घिउ बेचेको साइनो, न मिताको साइनो, न आमापट्टिको साइनो, न मामापट्टिको साइनो, न काकापट्टिको साइनो, न चिन्ताको एउटा कोही पनि थिएन। तपाईँ हामीमा एक प्रकारको कुनै ऊ पनि थिएन। तर आज हेर्नुहोस् त, हामी एउटै छाना मुनि परमपिता परमेश्वरको एउटै सन्तान भएर बसिरहेका छौँ। परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब यहाँबाट पनि सुरु हुन्छ, हामीबाटै सुरु हुन्छ, किनकि निन्दा सुरु हुन्छ हामीबाटै, घृणा सुरु हुन्छ हामीबाटै। तर सचेत रहनुहोस्, जागा रहनुहोस्। परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई उच्च स्थानमा राखेको छु, मैले तिमीहरूलाई स्वर्गीय स्थानमा राखेको छु र संसारका मानिसहरूले तिमीलाई घृणा गर्नेछन्, संसारका मानिसले तिमीलाई छिरछिर र दूर दूर गर्नेछन्। त्यो समयमा तिमी ढुक्क हौ, तिमी आनन्द गर। जब तिमीले आनन्द, जब तिमीलाई निन्दा आउँछ नि, जब तिमीलाई निन्दा सुरु हुन्छ नि, तब यो विश्वास गर कि ममा महिमा आउँदै रहेछ भनेर त्यो विश्वास गर, त्यसलाई पक्रिराख, त्यसलाई पक्रिराख। अनि त्यसको आनन्द, अनि त्यसको महिमा, अनि त्यसको के त उन्नति तिमीले पाउनेछौ भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई एउटा कुराले धेरै मन खान्छ, मन छुन्छ। त्यो कुराबाट म एकदमै, हुन त अहिले त तपाईँहरू यति धेरैजना हुनुहुन्छ, तर पनि त्यो भन्ने कुरा त थिएन। म यो साउन्ड सिस्टम लिन जाँदाखेरि, यो किन्न जाँदाखेरि सरले धेरै पैसाको चाहिँ योजना बनाउनु भएको रहेछ, तर पछि पैसा भएपछि लिम्ला भन्ने योजना रहेछ। तर सर हजुरसँग एकाउन्टमा जम्मा 8,500 रुपियाँ मात्रै रहेछ। मन भने कति ठुलो रहेछ, मैले विचार गरेँ। अनि सर यतिको लगायो भने त मेरो जनहरूलाई सुन्न क्लियर हुन्छ, यतिको लान्छु म भन्नुभयो। अनि त्यो उहाँले हामीले 10-10 हजार बुझाउने भनेर हामीले कमेन्ट गरेका थियौँ। 10-10 हजार बुझाउने क्रममा चाहिँ अनि सर हजुरले जम्मा सर हजुरको एकाउन्टमा चाहिँ 8,500 रुपियाँ रहेछ, त्यो दिनुभयो। अनि त्यो दिइसकेपछि बाहिर आइसकेपछि सर हजुरले के भन्नुभयो भने, सर खाजा म खुवाउँछु है, खाजा खाउँ है सर। भनेपछि मैले उहाँबाट के शिक्षा, मैले पनि के शिक्षा लिएँ भने, मन मसँग 8,500 रुपियाँ छ सर, म यो लिन सक्दिनँ भन्नुभएको हुनुहुन्थ्यो। तर त्यो पनि नभनिकन मेरा जनहरूलाई सुनाउनको लागि यो असाध्यै उचित रहेछ। मैले यो अहिले मसँग भएको जति एकाउन्टमा छ त्यो पनि आफूलाई पनि नराखिकन बाइक लिएर जानुभएको थियो। म यो दिन्छु भनेर 8,500 रुपियाँ बुझाएर पछि कसरी ल्याउनु भयो त्यो त ईश्वर जान्नुहुन्छ होइन। त्यसैले यस्ता मनहरू, यति निर्दोष मनहरूलाई, यति निर्दोष भएका मानिसहरूलाई परमपिता परमेश्वरले चुन्नु भएको छ, साथ दिनुभएको छ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आज मैले मन्त्रीहरूलाई चुन्न सक्थेँ, यो देशको गृहमन्त्रीलाई चुन्न सक्थेँ, यो देशका राष्ट्रपतिलाई पनि चुन्न सक्थेँ, मोसा जस्तो मान्छेलाई किन चुन्नुभयो अनि हामी जस्तो निर्दोष मान्छेलाई किन चुन्नुभयो भन्दा हामी परमेश्वरको योग्यका थियौँ, त्यसैले परमेश्वरले त हामीलाई चुन्नुभयो र हामी परमेश्वर पिताको योग्यका थियौँ, त्यसैले हामीलाई चुन्नुभएको छ। अब यहीँबाट पनि धेरै छाँटिनुहुन्छ, यो मलाई थाहा छ। यहाँबाट पनि धेरै छाँटिनुहुन्छ, किनकि आउनुहुन्छ। यो सुरुदेखि नै यो मैले प्र्याक्टिकल गरेको आज 12-13 वर्ष भयो। त्यसमा यहीँबाट पनि धेरै छाँटिनुहुन्छ। किन छाँटिनुहुन्छ भन्दाखेरि परमेश्वरलाई मान्नेहरू, ईश्वरसँग नजदिक हुनेहरूलाई कहिले इष्टमित्रको डरले, कहिले आफ्ना श्रीमानको डरले, कहिले श्रीमतीको डरले, कहिले छिमेकीको डरले, कहिले समाजको डरले उहाँहरू यहाँबाट पनि छानिनुहुन्छ। तर म एउटै कुरा के भन्नुहुन्छ भने पिताले के भन्नुभएको छ भने निफन्ने नाङ्लो मेरो हातमा छ, मैले कुन चाहिँ चिजलाई बाहिर राख्नुपर्ने हो र कुन चाहिँ चिजलाई मेरो आरीमा राख्नुपर्ने हो मैले त्यो जानेको छु। म मेरो परमेश्वरसँग मैले यो तपाईँहरूसँग के माग्न खोजिरहेको छु भन्दा यहाँबाट पनि कोही नछानियोस् है पिता, सबै तपाईँको योग्यको, तपाईँको आरीको योग्यको बनाउनुहोस् है भनेर मैले मेरो पिता परमेश्वरसँग मैले यो निवेदन, नम्र निवेदन प्रार्थना गरेको छु होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाउँमा। अब यहीँ पनि के हुनसक्छ भने भोलिको दिनमा हुन सक्ने सम्भावना त्यो नहोस्, परमपिता परमेश्वरसँग यो मेरो निवेदन छ। परमेश्वर भनेका छन्, येशू भनेका छन्, आमिन भनेका छन्, ठ्याक्कै त्यही रहेछ, ठ्याक्कै त्यही हो। मैले बुझिसकेँ, मैले जानिसकेँ, यो त मैले पहिल्यै सुनेको थिएँ। कहिल्यै पनि तपाईँहरूले फिटकिरी देख्नु भएको छ? देख्नु भएको छ? फिटकिरी कस कसले देख्नु भएको छ? फिटकिरी देखेकोले हात उठाउनुहोस् त। फिटकिरी, ईश्वरलाई धन्यवाद, धेरैले देख्नु भएको रहेछ। अनि मिश्री कस कसले देख्नु भएको छ? देख्नुहोस् त, ईश्वरलाई धन्यवाद, मिश्री पनि धेरैले देख्नु भएको रहेछ। मिश्री चाहिँ पहेँलो, फिटकिरी चाहिँ कालो हुन्छ कि दुइटै सेतो सेतो हुन्छन्? कस्तो हुन्छन् होला? हजुर, दुइटै सेतो हुन्छन् हो? हो, जस्तो मिश्री हो त्यस्तै फिटकिरी हुन्छ। तर मिश्रीलाई फिटकिरी भन्यो भने, फिटकिरीलाई मिश्री भन्यो भने त्यो मिस्टेक हुनसक्छ, त्यो मिस्टेक हो, ऊ गलत हो। त्यस्तै फिटकिरीको गुण अर्कै छ, मिश्रीको गुण अर्कै छ। हो, हाम्रो परमेश्वर पिता हामीले ईश्वर भनेका छौँ, हामीलाई कसैले धर्मको ट्याग नलगाउँदा हुन्छ। हामी धर्ममा छैनौँ, हामी जातमा छैनौँ, हामी परम पिता परमेश्वरसँग छौँ। मैले भक्तपुरमा कति जानुभयो? धेरै जानुभएको थियो होला। भक्तपुरमा मलाई एकदम माया गरेर हाम्रो टिमलाई, एउटा टिमलाई उहाँहरूको आयोजक कमिटीले नेवारी ड्रेस लगाइदिनु भएको थियो, नेवारी ड्रेस लगाइदिनु भएको थियो। मलाई असाध्यै मन परेको थियो लाउँदाखेरि आफैलाई पनि। उहाँले नेवारी ड्रेस लगाइदिँदै राख्दाखेरि तर भक्तपुरको नेवार म पक्कै थिएन, पक्कै म भक्तपुरको नेवार थिइनँ। हो, त्यसैले जब मैले नेवारी ड्रेस लाउँदैमा म नेवार भइनँ भने मैले परमपिता परमेश्वर भन्दै म कुनै धर्मको र कुनै जातको हुन्न। यो कुरा ढुक्क हुनुहोस्, यो कुरा ढुक्क हुनुहोस्, यो कुरा ढुक्क हुनुहोस्। त्यसरी नै फिटकिरीलाई मिश्री र मिश्रीलाई फिटकिरी भन्नु एउटै उस्तै हो भन्नु उसले मार खानेछ, उसले धोका पाउनेछ। त्यसैले मिश्रीको गुण अर्कै हो, फिटकिरीको गुण अर्कै हो। हाम्रो परमपिता परमेश्वरको राज्यमा हामी धर्म लिएर आएका छैनौँ, हामी धर्म प्रचार गर्न आएका छैनौँ, हामी जात परिवर्तन गर्न आएका छैनौँ, हामी धर्म परिवर्तन गर्न आएका छैनौँ। हामी त केवल हामीले उद्धार पायौँ। हिजोको दिनमा हामीले सिरु रोपिराखेका रहेछौँ। सिरु कतिले देख्नु भएको छ? देख्नु भएको छ सिरु धेरैले देख्नु भएको छ। धानको बिउ कतिले देख्नु भएको छ? ईश्वरलाई धन्यवाद। एकचोटि गएर आज नदेखेको भए पनि हेर्नु होला, तपाईँले धानको बिउ र अनि सिरुको बिउ एकै ठाउँमा हेर्नुहोस्, उस्तै उस्ता देखिन्छन्, उस्तै उस्ता देखिन्छन्। तर कारणवश त्यो सिरु र धानको बिउ चिन्न सकिएन भने नि, अनि सिरु रोप्दै गयो भने अनि धान फल्ने बेला मेरो खेतमा त टन्न धान फल्छ भनेर आनन्द बसिरहेको मान्छे फुस्स सेतो मात्रै फुलेर बसिदिन्छ। यदि सिरु रोप्यौँ भने त्योबाट हुनेवाला केही पनि छैन। तर धानको बिउलाई चिनेर धानको बिउ लगाउन सक्यौँ भने पहेँलो भएर धानको बालाहरू झुलेर बस्न सुरु गर्छ। हो, त्यसैले आज हामीले यति मात्रै भनेका हौँ, यो चाहिँ धानको बिउ रहेछ, यसलाई धानको बिउ रोपौँ, यो चाहिँ सिरुको बिउ रहेछ, यो सिरुलाई चाहिँ नरोपौँ, मात्रै यति भनेका हौँ। हामीले जात परिवर्तन गरौँ, धर्म परिवर्तन गरौँ, अर्काको धर्म कल्चर संस्कृतिलाई मासौँ र यो होइन हाम्रो यो योजना। हामीले यो कुनै यस्तो खालको गम्भीर कुरालाई लिएर हामीले हिँडेका छैनौँ। मात्रै के भनेका छौँ, यो धानको बिउ हो, यो सिरुको बिउ हो। तर सिरुको बिउबाट फल्दैन, धान फल्दैन, मात्रै धानको बिउ चिन्नुपर्छ भनेर मात्रै हिँडेको। त्यसैले परमेश्वर पिता महान हुनुहुन्छ, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। के भन्नुभएको छ भने यूहन्ना 3:31 भनिएको छ। यो फेरि के पढे भन्नुहोला कतिले, परमेश्वरको वचन हो। वचन दुई धारे तरबारभन्दा पनि धारिलो छ। अनि कतिको मनमा लाग्न सक्छ यो वचनले चाहिँ कसरी काम गर्छ। हेर्नुहोस्, वचनले जस्तो अरूले काम गर्दैन। तपाईँले कसैले आएर तरबारले ट्याक्क अलिकति काटिदियो भने त्यो टाँका साँका लगाइन्छ अनि निको हुन्छ, निको भएपछि बिर्सिन्छ। तर वचनले हानेको घाउ उसले के भन्छ, म त्यसले मलाई यस्तो नराम्रो भने म मरेको दिन नि बिर्सिनु छैन, म मरेको दिन नि बिर्सिनु छैन, मेरो चित्त यति दुखेको छ नि। उसले भाला रोपिदिएको र भाला रोपेर यो चित्त दुखेको होइन, उसको वचनले उसको चित्त दुखेको हो। उसले भन्छ म मरेको दिन नि बिर्सिनु छैन। वचनले त्यस्तरी काम गर्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले आकाश भइजा, आकाश बन्यो, वचनले पुरा भयो। सूर्य भइजा, सूर्य भयो, वचनले पुरा भयो। जल थलको प्रकट भइजा, जल थलको प्रकट भयो। पानी भइजा, पानी भयो। यो पानी कुन वैज्ञानिकले बनायो होला एकचोटि सोच्नु त। यो बनाउने त हुनुहुन्छ नि, बनेर बनेको हो। तर यो मोबाइल कसले बनायो भने तपाईँहरू भन्न सक्नुहुन्छ, तर यो पानी कसले बनायो भने भन्न सक्नुहुन्न। है, कसले बनायो होला, कुन वैज्ञानिक होला?
ईश्वर वैज्ञानिक।
तर यो पानी बनाउनेवाला वैज्ञानिक हाम्रो परमपिता परमेश्वर हो। आजबाट ढुक्क हुनुहोस्, होइन? त्यसैले के भनिएको छ भने माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। ईश्वरले भन्नुभएको छ माथिबाट आउने कुन? माथि डाँडाबाट आउने उच्च हुने हो कि डाँडा बस्ने मान्छे उच्च पो हुने हो कि? माथिबाट त भन्नुभएको छ। यो बुझ्नु पर्यो। फेरि हामीले यी कुरा बुझेनौँ भने नि समस्या यहाँनिर हो। त्यही धानको बिउ र सिरुको बिउ नचिने जस्तो। माथिबाट त आउनुभयो, माथिबाट त हामी माथिबाट आयौँ, अब हामी उच्च पो भन्न खोजेको हो कि हामीले, त्यो पनि बुझ्नु पर्यो फेरि, होइन? माथिबाट आउने चाहिँ उच्च हुनुहुन्छ, सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीमा हुने पृथ्वीकै हो, चाहे यहाँ जतिसुकै उसले म एक खुट्टे खडे बाबा हुँ भनेर एक खुट्टा, म यति समयदेखि एउटा खुट्टाले मात्रै टेकेर यति वर्षदेखिको म भनेर भन्नु, ऊ पृथ्वीको हो, पृथ्वीमै रहन्छ, पृथ्वीभन्दा उसको स्थान अन्त छैन। म यति दिनदेखि भातै नखाइकन स्याउको दाना मात्रै खाएर बस्ने, स्याउको दाना खाएपछि भात किन खानु पर्छ? बरु म पानी पनि नखाइकन यति वर्षसम्म बाँच्ने भन्ने मान्छे कोही देख्नु भएको छ तपाईँले? स्याउ खाएपछि त मात्छ भयो, स्याउ मात्रै खान्छ नि, केरा खान्छन्, अङ्गुर खान्छन्, आँप खान्छन्, अनि त्यहाँभन्दा त झन् हेल्दी भएर बाँच्छन् क्यारे। म यति वर्षदेखि निराहार व्रत बसेर म चाहिँ एकदम भोकाराम बाबा हुँ, ऊ पृथ्वीको हो, पृथ्वीमा रहन्छ। मैले विश्व रेकर्ड राखेँ, मैले जति संसारमा कसैले हाँसेन, हाँसेको हाँसे, मेरो नाम हाँस बाबा हो भन्यो भने ऊ पृथ्वीको हो, पृथ्वीकै हो, पृथ्वीमै जानेछ, पृथ्वीमै मिल्नेछ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि आज हामी माथिबाट आउने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ, पृथ्वीमा हुने पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ। उहाँले जो पृथ्वीको छ उसले पृथ्वीकै कुरा बोल्छ र पृथ्वीको कुरा सुन्छ, परमपिता परमेश्वरको कुरा सुन्दैन, परमपिता परमेश्वरको कुराबाट ऊ तर्कन्छ, होइन? त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुभएको छ भने माथिबाट आउने को त? अब म एकदम छोटो भन्छु है, अब एकदम छोटोतिर गइरहेको छु, तपाईँहरूलाई धेरै टाइम गइसकेको छ, आज 4 पनि भइसकेको छ। माथिबाट आउनुहुने उच्च हुनुहुन्छ, जो हाम्रो गुरु येशू मसीह, जो हाम्रो परमपिता परमेश्वर। परमपिता परमेश्वरले हामीलाई कहाँबाट पठाउनु भयो? माथिबाट पठाउनु भयो। केसको लागि पठाउनु भयो? सुसमाचार सुनाउनको लागि, दलदलमा फँसेकाहरूको निमित्त। उहाँ के को निमित्त पठाउनु भयो? दलदलमा फँसेकाहरूको निमित्त पठाउनु भयो। त्यसैले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ र बोल्छ, स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। अब स्वर्गबाट आएको को त? अब विश्वास कसरी गर्ने? मान्छेले त पृथ्वीको कुरा मात्रै सुन्छ, यहाँ यति ढुङ्गा छ त्यो कुरा सुन्छ, विश्वास गर्छ, यहाँ यति घर छ त्यो कुरा सुन्छ, अमेरिकामा रेल गुड्छ त्यो कुरा सुन्छ, दुबईमा चाहिँ अहिले चाहिँ दिन 2 गुणा रात 4 गुणा विकास भएको छ त्यो कुरा सुन्छ, दुबईमा भर्खरै बम पडेको अरे त्यो कुरा सुन्छ, नेपालमा काठमाडौँमा चाहिँ भर्खरै एयरप्लेन चाहिँ भर्खर ल्यान्डिङ हुँदैछ अरे त्यो कुरा सुन्छ।
पृथ्वीको मान्छेले पृथ्वीको कुरा सुन्छन्, परमपिता परमेश्वरका मान्छेले माथिबाट उच्च हामी योग्यकाहरूले हाम्रो परमपिता परमेश्वरको कुरा हामी सुन्छौँ। हामीलाई यो विश्वास छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, मनिर आओ र उद्धार पाओ भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कति यहाँ धेरैजनालाई बिचरा भोक पनि लागिसक्नु भएको छ, 10 बजीदेखि राखिदिनु भएको होला। हाम्रो प्रकाश सरज्यूले कता जानुभयो? पक्कै पनि 10 बजीदेखि राखिदिनु भएको होला, लामो समयदेखि बस्नु भएको छ। मैले धेरै बोल्दाखेरि तपाईँहरूलाई हुन त मानिस परमेश्वरले भन्नुभएको छ, मानिस जीवित रोटीले मात्रै हुने छैन, परमेश्वरका मुखबाट निक्लेका प्रत्येक वचनले मानिस जीवित रहनेछ भनिएको छ। तर मानिस केले त परमेश्वरका क्रियाशील प्रत्येक वचनबाट मानिस जीवित रहनेछ भनेको उदाहरण के हो भन्दाखेरि हामी नखाइ त को बाँच्न सक्छौँ? हामी त अन्न पानीको शरीर हो। परमपिता परमेश्वरले हामीलाई यहाँ चिन्नको निमित्त, हामीलाई कि हामी परमपिता परमेश्वरसँग नजदिक हुनको निमित्त हामीलाई यो पृथ्वीमा पठाउनु भएको। त्यसैले तपाईँहरू असाध्यै भाग्यमानी। मैले भन्ने गरेको छु, चारवटा साली छन्। चारवटा सालीमा कुन चाहिँ साली हो त्यो तपाईँहरूलाई धेरैले सुन्नुभयो होला, धेरैले सुन्नुभएको छ। तपाईँहरू कुन चाहिँ साली हो? चारवटा साली छौँ हामी, कुन चाहिँ साली हौँ? हामी त साली नै होइन भन्नु होला, होइन, तपाईँहरू चारवटामा एउटा साली हो। तपाईँहरू परमेश्वरलाई चिन्न खोज्नु त्यो भाग्यशाली हो। परमेश्वरको रास्ता, परमेश्वरको बाटो खोज्नु, परमेश्वरसँग नजिक हुन खोज्नु त्यो भाग्यशाली हो। अनि परमेश्वरको राज्यमा आएर अन्य भाषा गर्न खोज्छ भने त्यो महाभाग्यशाली हो। अनि परमेश्वरको राज्यमा आएर उसले अन्य भाषा नै गर्छ, अन्य भाषा मात्रै गर्दैन, उसले व्यवहारमा नै उतार्छ भने त्यो सौभाग्यशाली हो, त्यो सौभाग्यशाली हो। यदि परमेश्वरको राज्यमा आएर परमेश्वरको निन्दा पनि गर्दै हिँड्छ, परमेश्वरको जनको निन्दा पनि गर्छ भने त्यो दुर्भाग्यशाली हो। त्यसैले तपाईँहरू कुन शाली हो? सौभाग्यशाली हो, सौभाग्यशाली हो। ईश्वरलाई एकचोटि करोड करोड धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले विश्वास, हाम्रो प्रकाश सरले, मेरी म्यामले पक्कै पनि विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् भन्नुहुन्छ होला। अब विश्वास चाहिँ के गर्ने त नि? यहाँ केही पनि छैन, उहाँकै फोटो राख्नु भएको रहेछ, बरु हाम्रो पनि फोटो राख्नु भएको रहेछ। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने, यहीलाई म देखेर विश्वास गर्ने हो कि? अब कसरी विश्वास गर्ने त? विश्वास त गर भनेको छ। अब तपाईँहरूको कस्तो विश्वास हो त? मुखले मात्रै गर्ने विश्वास हो कि मनदेखि गर्ने विश्वास हो कि अप्ठ्यारो पर्दा गर्ने विश्वास हो त? अब एक दिन के भएछ भने परमेश्वरको सन्तान भनी टोपलिए नि मान्छे एक दिन, म परमेश्वरको सन्तान हुँ, म जस्तो विश्वास कसैले पनि गर्दैन। अनि हामीलाई त सबैलाई छाम पार्नु भएछ उहाँले, परमेश्वरलाई त थाहा थियो यसले किन छाम पारिरहेको छ, सबैलाई आँखामा छारो हालिरहेको छ, मैले विश्वास गर्छु भन्दो रहेछ परमेश्वर। अनि एक दिन चाहिँ गाउँ जाने दिन आएछ, गाउँ जाँदा लाइट बालेर गाउँ जाँदै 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 गर्दा जाँदै गर्दा ईश्वरले चाहिँ हावा पानी बतास परेछ, उसको विश्वास जाँच गर्नलाई, यसले कस्तो विश्वास गर्दो रहेछ त म माथि भनेर जाँदै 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 गर्दाखेरि अनि बाटोमा पुगेपछि हावाहुरी चलेपछि लाइट एकातिर मान्छे एकातिर गुल्टिँदै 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 जानुभएछ। अनि हे परमेश्वर पिता, म त तपाईँको सन्तान हुँ, मलाई जोगाउनुहोस्, मलाई बचाउनुहोस्, जसरी हुन्छ म मर्न हुँदैन, म तपाईँलाई विश्वास गर्छु, लौ लौ परमेश्वर पिता, मलाई चाहिँ जसरी हुन्छ जोगाउनुहोस्, बरु यो संसारको सबै कुरा रित्तियोस् सिद्धियोस्, तर म चाहिँ बाँच्नु पर्यो पिता, म तपाईँको विश्वास गर्छु, ल मलाई चाहिँ जोगाउनुहोस् भन्दै भन्दै जाँदा एउटा रुखमा च्याप्प समातेर बसेछ। च्याप्प समातेर बसेपछि अनि उसले हे परमेश्वर पिता मलाई जोगाउनुहोस्, म तपाईँलाई असाध्यै विश्वास गर्छु, लौ मलाई जोगाउनुहोस् भन्ने कुरो कराएको कराई कराएको कराई गरेपछि ईश्वरले सहनै नसकेपछि हे मूर्ख तैँले हात छोड्दे भनेर पहाडबाट आवाज आएछ। यसो हेरेको यसो हेरेको चारैतिर अन्धकार, हात त किन छोड्थेँ, फेरि झुन्डेको झुन्डै, मलाई त परमेश्वरले त विश्वास त गरेको छु, जा अब हात त छोड्दिनँ म त। फेरि हे परमेश्वर पिता म विश्वास गर्छु, मलाई जोगाउनुहोस्, मलाई बचाउनुहोस्, मलाई चाहिँ म बर्बाद भएँ, म तपाईँको विश्वास गर्छु, ल पिता मलाई सहारा दिनुहोस्। फेरि आवाज आएछ हात छोड्दे। यसो हेऱ्यो यसो हेऱ्यो अन्धकार, हात त छोड्दिनँ म मरिहाल्छु, हात त म केही गरेर पनि छोड्दिनँ, म त मरिहाल्छु।
3-4 चोटि त्यसो भइसकेपछि हात छोड्दै हात छोड्दै परमेश्वरको विश्वास गरे मान्छे त हात छोड्दै भने त हुन्थ्यो नि त। अनि बिहान मिरमिर मिरमिर उज्यालो हुँदै गयो, भालेको डाँक बास्यो, भाले बासिसकेपछि उज्यालो हुँदै गयो। अनि यता वरिपरि हेऱ्यो, रातभरि झुन्डेर बसेको, हात कति दुख्यो होला, ज्यान कति दुख्यो होला। अनि बिहान यसो हेरेको त यति रहेछ क्या जम्मा, हात छोडिदिएको भए यति रहेछ क्या जम्मा, त्यहाँ झुन्डेको झुन्डै झुन्डेको झुन्डै, त्यो हात छोडिदिएको भए फ्याट्ट झर्ने। अनि ऊ आफ्नो लाइफ पाएर पनि ऊ के गर्ने त, घर पुग्ने मान्छे रातभरि झुन्डेर बस्नुपर्ने थिएन। त्यस्तो विश्वास पो हो कि हाम्रो त्यो पनि विश्वास हुनसक्छ होइन? ईश्वरले भन्नुभएको छ हात छोड्दे कि हात छोड्दे त सुरक्षित छस्, हामी चाहिँ पक्रेको छौँ, पक्रेको छौँ, पक्रेको छौँ, पक्रेको छौँ। त्यसैले म के भन्न चाहन्छु भने परमेश्वरको कामलाई मन राख्न नगर्नुहोस्, मनदेखि गर्नुहोस्, बरु नगर्नुहोस्, होइन? त्यसैले अब हामी सचेत हुन कहाँ चाहिँ जरुरी छ भने मैले पहिलादेखि भन्ने कुरा, खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छे खतरनाक हुन्छ भन्छु मैले जहिले पनि। अनि हामी जोगिने भनेको खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छे चाहिँ हामी जोगिनुपर्छ है। त्यसैले परमेश्वरको राज्यमा सित्तीमिति तपाईँलाई दोस्रोवाला आत्माले स्टेबल हुन दिँदैन, तपाईँलाई यहाँ स्थिर हुन दिँदैन। तर त्यो चिजलाई तपाईँले चिर्न सक्नुभयो भने 100% तपाईँले के गर्नुहुन्छ त, जित्नुहुन्छ। त्यसैले अनि बुद्धि माग्नुहोस् परमेश्वरसँग एकदमै, परमेश्वर पिता मलाई बुद्धि दिनुहोस्, स्वर्गीय स्थानको बुद्धि दिनुहोस्, संसारको बुद्धि होइन, मलाई स्वर्गीय स्थानको बुद्धि दिनुहोस्। यदि परमेश्वरले स्वर्गीय स्थानको बुद्धि दिनुभयो भने तपाईँले संसार जित्न सक्नुहुन्छ। एक दिन के भएछ भने स्याल देख्नु भएको छ? देख्नु भएको छ? स्याललाई असाध्यै भोक लागेछ। स्याललाई भोक लागेपछि के हो भयो होला, धेरै ठाउँ खाना खोज्दै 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 जाँदा स्यालले खानै भेटेनछ। अनि नभेटेपछि बाख्रा देखेछ, बाख्रा ठुलोलाई खान नसक्ने स्यालले कुन चाहिँ छ सानो भनेर हेरेर बसेछ। स्यालले यसो हेरेर बसेको त सानो पाठी देखेछ, यसलाई चाहिँ मैले खान सक्छु भनेर भोकाएको स्याल स्याट्ट भित्र बसेछ र बाख्राको पाठो लिएर हिँडेछ। बाख्रा पाठो लिएर हिँड्यो, खोला लिएर गयो। बाख्रा पाठो त बिचरा स्यालको अगाडि के नै लाग्थ्यो र, केही लाग्दै लाग्दैन बिचरा। अब मर्ने नै भयो, ल पिता अब हजुरको हातमा छ, जोगाए पनि मारे पनि अब सिद्ध्याए पनि अब जे पनि मलाई त बाँच्ने इच्छा छ, ल पिता अब यसकै आहारा बन्न लेखेर छु म, तर मलाई चाहिँ बाँच्ने इच्छा छ पिता, मलाई जोगाउनुहोस् है भनेर बाख्रा पाठोले चाहिँ त्यो घिसार्दै लाँदा ईश्वरसँग प्रार्थना गरेछ, पिता मलाई बुद्धि दिनुहोस् है, स्वर्गीय स्थानको बुद्धि दिनुहोस् है मलाई भनेर। अनि बाख्राले घिसार्दै लिएर गएछ। अनि बिसार्दै लिएपछि अनि ठ्याक्क खाने ठाउँमा पुऱ्याएर अनि खान खोजेछ, स्याल दाइ स्याल दाइ म तपाईँको आहारा हो, तपाईँलाई थाहा छ, मलाई खानुहुन्छ त्यो पनि मलाई थाहा छ, भनेपछि तपाईँले मलाई खानुहुन्छ, तपाईँले मलाई मार्नुहुन्छ, तर मेरो एउटा अन्तिम इच्छा चाहिँ पुरा गरिदिनु पर्यो स्याल दाइ, अनि तपाईँले मलाई खानुहोस्। ए ल भन, तेरो अन्तिम इच्छा के हो? हो त नि, यो कुरो त सही हो, तेरो अन्तिम इच्छा चाहिँ के हो? ल भन। स्याल दाइ हामी बाख्रो आजसम्म हामीले कतै पनि गीत नसुनेको, एउटा गीत गाइदिनु पर्यो स्याल दाइ, एउटा गीत गाइदिनु भयो भने अनि त्यसपछि म त्यो गीत तपाईँको गीत सुनेर मलाई खानुहोस् अनि भनेर अनि स्याललाई गीत लाउनु, ल ठिक छ त्यसो भए, तर सुन तेरो मन मर्ने इच्छा अन्तिम इच्छा त्यो गीतै सुन्ने हो भने सुन। स्यालले कहिले गीत गायो भन्नुहोस् न, अनि स्याल रोयो भनेपछि त नराम्रो अलक्षिणी भन्छन्, के भन्छन् कसो हुन्छन् संसारमा। बिस्तारै भने चाहिँ गीत गाएपछि त अनि स्याललाई त प्रशंसा गर्दैछ बाख्रोले, आहा स्याल दाइ यस्तो गीत त मैले जिन्दगीमा सुनेको थिइनँ, मेरा कानहरू त कति पवित्र भए स्याल दाइ। अब यही गीतलाई अब एउटा अब तपाईँले खानुहोस्, अब मलाई अब खाने बेला भइसकेको छ, अब खानुहोस्। ए पिता मलाई जोगाउनुहोस् है भनिरहेको छ मनले चाहिँ, हे पिता मलाई यसको आहारा त नबनाउनुहोस् है। अब स्याल दाइ अनि स्याललाई त धेरै प्रशंसा गरिदिनु भयो बाख्राले, धेरै प्रशंसा गरिदिइसकेपछि अनि यही गीत अलिक ठुलो स्वरले गाइदिनु न भनेर स्याललाई भनेछ। अनि उता प्रशंसाले फुरुक्क भएको मान्छे त्यो गीत अलिक ठुलो स्वरले गाउनु लागेछ। अनि त्यो बाख्रा खोज्ने गोठालो र अनि गोठालो लिएको कुकुर मेरो बाख्राको पाठो लगाएर खोज्दै हिँडिरहेका रहेछन्। ए स्याल त्यता करायो भनेपछि ए मेरो बाख्राले यतै लगायो भनेर कुकुर र ऊ खोज्दै खोज्दै खुरखुर गएको त बाख्राको पाठो त्यहाँ स्याल गीत गाएर ठुलो स्वरले बसिरहेको, कुकुरले त चम्ट्यो स्याललाई त, स्याल भाग्यो, बाख्राको पाठो बच्यो। मैले अनि अनि त्यसले के गर्यो त भन्दाखेरि उसले त के गर्यो, उसको भरोसा के थियो? अघि मान्छेको भरोसा केमा थियो? रुखको ठुट्टामा थियो, ऊ झुन्डेको झुन्डै गर्यो। त्यो बाख्राको पाठोको भरोसा केमा थियो? एक ईश्वरसँग थियो, ऊ बच्यो। उसले अघि पहिलाको मान्छेले रातभरि दुःख पायो, त्यो मान्छेले एकैछिन दुःख पायो, त्यो बाख्राको पाठोले एकैछिन दुःख पायो। त्यस भएर तपाईँ हामी सत्कर्म गर्दै गर्दाखेरि एकछिन दुःख पाम्ला, एकैछिन दुःख पाम्ला, तर अनन्त सुख पाउँछौँ, आनन्दसम्म अन्त्यसम्म सुख पाउँछौँ। यो कुरा कहिल्यै नभुल्नु होला, यो कुरा कहिल्यै नभुल्नु होला तपाईँहरूले। एकछिन दुःखले भन्छ नि मान्छेले, थाहा छ तपाईँहरूलाई, पहिला पहिलाको मान्छेले के भन्नुहुन्थ्यो भने अहिले दुःख भएर पछि चाहिँ सुख होस् बरु भन्नुहुन्छ, अहिले सुख भएर पछि दुःख नहोस् भन्नुहुन्छ। पहिला पहिलाको मान्छेहरूले याद छ, पहिला पहिला मान्छेहरूमा के हुन्थ्यो? शान्ति प्रशस्तै हुन्थ्यो। याद छैन तपाईँहरूले? यहाँ धेरै बुवाहरू पनि हुनुहुन्छ। पहिला पहिलाको मान्छेहरूसँग शान्ति प्रशस्तै हुन्थ्यो, तर सुविधा हुन्थेन। याद छ तपाईँहरूलाई? सुविधा हुन्थेन। तर अहिलेको मान्छेहरूमा सुविधा प्रशस्तै छ तर शान्ति छैन। सुविधा प्रशस्तै छ तर शान्ति छैन। 15 लाखको खाट छ तर निन्द्रा छैन। भोजन छ भोक छैन। अनि उसले निन्द्रा कहाँ खोज्छ? खाटमा खोज्दैन निन्द्रा, नजिकैको मेडिकल पसलमा हिजो लगाएको स्लिपिङ ट्याब्लेटले अलि डोज पुगेन, अलिकति डोज थपिदिनु न हजुर, मलाई स्लिपिङ ट्याब्लेट छ हजुर। निन्द्रा खोज्न उस मेडिकल पसलमा पुग्छ, आफूसँग भएको निन्द्रा खोज्नलाई। त्यसैले आज हामीसँग के छ? सुविधा। आजको मान्छेसँग के छ? सुविधा छ, शान्ति छैन। हिजोको मान्छेसँग के थियो? शान्ति थियो, सुविधा थिएन। त्यसैले म के भन्छु भने आज हामीलाई बरु सुविधा नहोस् तर शान्ति हुन जरुरी रहेछ। हामीले यो बुझ्यौँ, हामीले यो बुझ्यौँ। पहिला पहिला मान्छेहरूले के गर्नुहुन्थ्यो थाहा छ तपाईँहरूलाई? मेरै पालामा पनि मैले थाहा पाएको, मेरै पालामा पनि म बेसरी लाज मान्थेँ। मलाई मेरो आमाले रहरको बिहा गर्नु पर्यो छोराको भनेर, रहरको बिहा गर्नु पर्यो भनेर छोरी देखाउन लाँदाखेरि म भगाएर लुकेर बसेको। त्यो केटीले देख्यो भने के भन्ला, कस्तो भन्ला, के भन्ला, मम्मीहरू केटीको पक्षसँग कुरा गरेको छ, म चाहिँ लुकेर बसेको छु। अनि त्यो मलाई माग्ने केटी मेरो गाउँ भएर जाँदाखेरि आयो रे भनेर सुन्ने बित्तिकै म घरको तलमा बसेर त्यो डाँडो काटेर नजाने जसरी लुकेर बस्थेँ क्या। ऊ डाँडो काटेर गएपछि बल्ल म निक्लिन्थेँ। पहिला पहिला के थियो भने केटाहरू केटी हेर्न जान्थे, अहिले के छन् केटीहरू केटा हेर्न जान्छन्। फरक हेर्नु त अचम्मै फरक भइसकेको छ कि। पहिला बुझ्न पर्यो रे, हेर्न जान पर्यो रे, हरेक कुराहरू अचम्म अचम्म लाग्दछ। पहिला पहिलाको मान्छेहरूले के गर्नुहुन्थ्यो, कतिखेर पाहुना आउनुहुन्छ र पाहुना आउनुहुन्छ खाम्ला भनेर थाल अघि सारेर बस्थे। अहिलेको मान्छेले के गर्छन् थाहा छ? कतिखेर यिनीहरू जान्छ र खाम्ला भनेर बस्छन्। याद छ तपाईँहरूलाई? याद छ? अनि पहिला पहिलाको मान्छेले के गर्नुहुन्थ्यो थाहा छ? घरमा मान्छे आओस् भनेर घरको मान्छे घर बाहिर राख्थ्यो, कुकुर नआओस् भनेर घरमा। अहिले के गर्छन् थाहा छ? घरमा मान्छे नआओस् भनेर कुकुर पालेर बस्छन् घरमा। याद छ तपाईँहरूलाई? याद छ तपाईँहरूलाई? अनि के लेखेर राखिदिनुहुन्छ? सावधान, तपाईँ कुकुरदेखि सावधान भनेर घरमा कुकुरदेखि सावधान भनेर राखिदिनुहुन्छ। थाहा छ, याद छ तपाईँहरूलाई? त्यसैले समय परिवर्तन छ। अनि यस्तै मानवता हराउँदै गइरहेको छ आज। 101, 101, 101, कहिले जातको लागि मानवता हराउँदै गएको छ। त जातको आइजे, यो धर्मको आइजे, त यो कसैले भन्छ धर्मको लागि, कसैले भन्छ एमालेको लागि, कसैले भन्छ काङ्ग्रेसको लागि, कहिले माओवादीको लागि, कसैले के भन्छ, कसैले के, तर आफ्नो लागि लड्ने खोइ त, आफ्नो लागि चाहिँ सधैँ पीडित भएर बस्ने। त्यसैले आज यो सच्चाइ परिवारले के भन्छ भने आज कैयौँ पटक हामी अरूको लागि लड्यौँ, आज हामी दोस्रो आत्माको लागि लड्दैछौँ। जुन दोस्रोवाला आत्मासँग हामी लड्दैछौँ, जुन दोस्रो आत्मासँग लडिरहेका छौँ नि, हामीलाई त्यो हात हतियार, हामीलाई जुन हामीले हात हतियार प्रयोग गरेका छौँ नि, यो संसारमा बनेको हात हतियारले दोस्रो आत्मालाई छिसिक्क उसको एउटा कपालको रौँ पनि हल्लाउन सकिन्न। तर स्वर्गीय स्थानमा बनेको हात हतियारले उसो लकाता नकाता सोटा भन्यो भने आ मलाई पोल्यो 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 आछु छु छु पोल्यो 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 म जान्छु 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 आछु छु छु। देख्नु भएको छैन? देख्नु भएको छैन? हो, यदि तपाईँले संसारको ठुलो तरबार ल्याउनुहोस्, ल दुष्ट आत्मा त भाग, तरबार तेर्साउनुहोस्, भाग्नेवाला छैन, दोस्रोवाला भाग्ने छैन। तर तपाईँले स्वर्गीय स्थानको हतियार ए नासरत मसीह येशूको नाममा हट भनेर त्यो हट्नेवाला छ ईश्वरलाई। हो, त्यही भएर त्यही भएर आज परमेश्वरले मानवता हराउँदै गयो, मेरा सन्तानहरूमा मानवता नासिँदै गयो भनेर आज तपाईँ हामीलाई होइन, हामी यहाँ राई, लिम्बू, मुस्लिम, गुरुङ, मगर हरेक किसिमका जातिहरू छौँ, तर एउटै छाना मुनि छौँ, एउटै पिताका सन्तान हौँ। हामीलाई परमपिता परमेश्वरले के बनाउनु भयो? नर र नारी बनाउनु भयो, मात्रै नर र नारी बनाउनु भयो। त्यसैले ईश्वर भन्नुहुन्छ, जसले प्रेम गर्न जानेको हुन्छ उसैसँग ईश्वर हुनु खुसी हुनुहुन्छ, जसले निन्दा गरेको हुन्छ उसँग दुष्ट आत्मा खुसी भएको हुन्छ। त्यसैले आजबाट हामीलाई प्रेमलाई जगाउँदै जाउँ, दुष्ट आत्मालाई भगाउँदै जाउँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ, कतिलाई अब त प्रकाश सरले छोड्ने पनि घर गएर मजाले खाजा खाम्ला, कतिलाई अब त प्रकाश सरले अब उ गर्दैदेखि कति धेरैको मनमा यो जागिसकेको छ। त्यसैले म धेरै बोल्न चाहिनँ। त्यसैले मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू हामी, मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू हामी, मनको फुललाई निमठेर वनको फुल रोज्नेहरू हामी। तपाईँ हामी त्यही कम्पनीका थियौँ हिजोको दिनमा, तर आजको दिनमा हामी धनको मन्दिर भत्केला तर मनको मन्दिर भत्किन दिँदैनौँ। धनको मन्दिर भत्किएला मनको मन्दिर भत्किन दिन्नौँ, वनको फुल निमठौँला तर मनको फुल निमट्न दिँदैनौँ। परमपिता परमेश्वरले हामीलाई ढुक्क बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। र हजुरहरूका नानी बाबु, काका काकी, मामा माइजू, भाइ, श्रीमान श्रीमती जो कोही पनि परदेशमा घरदेशबाट परदेश हुनुभएको छ भने उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र उन्नति मिलोस्। परमेश्वरसँग यो प्रार्थना छ, कोही पनि तपाईँका आफ्ना इष्ट मित्र कोही पनि बाहिर गएर, कोही तडपिएर, कोही अप्ठ्यारोमा परेर, कोही हस्पिटलको बेडमा परेर बसिरहनु भएको छ भने उहाँले आजको दिनबाट उद्धार पाइसक्नुभयो, यो कुरा विश्वास गर्नुहोस्। र आज मैले धेरै, मलाई यहीँबाट फोन गरेको थियो आजभन्दा 2 दिन अगाडि, म राधे राधे सत्सङ्गमा जोड्छु सर भन्नुभएको थियो, को हुनुहुन्छ मैले चिनिनँ, मलाई फोन गरेको थियो। उहाँले भन्नुहुन्थ्यो, सर हजुर मैले जिन्दगीमा धेरै कमाएँ, धेरै गुमाएँ पनि, र आज मैले जति कमाएँ पृथ्वीमै कमाएँ र जति कमाइ भएको थियो त्यो पृथ्वी नाश भएर गयो। अब मेरो केही बाटो पनि रहेन, अब मसँग कुनै उपाय पनि रहेन सर। मैले ईश्वरसँग त भनेको छु, तर अब म ईश्वरसँग पनि माग्दैछु कि आजबाट मैले यो जिन्दगीलाई अन्त्य गर्न, मैले तपाईँसँग अन्तिमचोटि तपाईँसँग बोल्ने मेरो इच्छा थियो, मैले यो पनि पुरा भयो। सायद मैले आज केही समयमा मैले यो मेरो आफ्नो जिन्दगीलाई यो संसारबाट मेट्छु होला सर, म बस्दिनँ होला, म अब मेरो बस्न सक्ने मेरो कुनै पनि ठाउँ छैन भनेर मलाई फोन गर्नुभएको थियो। अनि मैले उहाँलाई एउटै कुरा भनेको थिएँ, अहिले यहाँ आउनु भएको छ भने उहाँले पक्कै सुनिरहनु भएको छ, यदि आउनु भएको छैन भने पक्कै पनि आउनु भएको छ, अहिले त सर म जिउनु पर्दो रहेछ, म बाँच्नु पर्दो रहेछ भन्नुहुन्छ। त्यसैले उहाँले के भन्नुभयो भने अब म कि त सुसाइड गर्छु कि त म विष खान्छु, अब म मर्छु। अनि मैले म्यामलाई भने, म्याम तपाईँ हस्पिटल जानुभएको छ, हस्पिटलमा गएर भेन्टिलेटरमा बसेर म बाँच्छु भनेर लाखौँ रुपियाँ खर्च गरिरहेको तपाईँले देख्नुभएको छ। कसैले जिन्दगीलाई बचाउनको निम्ति लाखौँ रुपियाँ खर्च गरेर एक मिनट पनि ऊ बाँच्न यो संसार देख्न चाहन्छ, तर तपाईँ त कमसेकम हस्पिटलको भेन्टिलेटरमा हुनुहुन्न, तपाईँ त संसारमा हुनुहुन्छ, त्यही पनि तपाईँ परमेश्वरको सन्तान हो। तपाईँले आफ्नो जीवनलाई आफै किन बर्बाद पार्न खोज्नु भएको छ? एकचोटि हस्पिटल गएर त्यो भेन्टिलेटरमा लाखौँ रुपियाँ खर्च गरेको मान्छेलाई हेर्नुहोस्, अनि त्यसपछि तपाईँले भन्नुहोस् भनेर मैले धेरै कुरा गर्दै गर्दाखेरि अनि भोलिपल्ट फोन गरेर भन्नुभएको थियो, सर मलाई हिजोको दिनमा मर्न रहर जाग्थ्यो, आजको दिनमा मलाई बाँच्ने रहर जागेको छ। हो नि सर। अनि तपाईँ हाम्रो होला त्यस्तो परिस्थिति होला, त्यो तपाईँ हाम्रो समस्या होला, तपाईँहरूको परिस्थिति बिग्रिएको होला, परिस्थिति बिग्रिँदैमा तपाईँहरू आफ्नो मनस्थिति कहिले पनि नबिगार्नुहोस्। यो मेरो सल्लाह हो तपाईँहरूलाई है। जिन्दगीमा बरु पिता यो धरतीमा मलाई बाँच्ने जिउने इच्छा पुग्यो, बरु मलाई टिप्नुहोस्, तपाईँको राज्यमा काम गर्ने उहाँ भन्नुहोस्। तर आफैले आफैले अकालमा विष खाएर, एक्सिडेन्टमा परेर, झुन्डिएर, आगो लागेर यो दर्शन पाइसकेको छु मैले, कसैले पनि त्यो क्रियाकलाप कसैले पनि नगरून्, त्यसको धेरै ठुलो सजाय छ। यो शरीरको मात्र मृत्यु होइन, यो आत्माको पनि मृत्यु छ। त्यसैले म भन्छु यो मन कसैमा पनि नआओस्। यो मन कसमा आउँछ, कसले गर्छ भन्दा दोस्रोवाला आत्माले गर्छ उसको राज्य बढाउनको लागि। तपाईँ उसको राज्य बढाउनको लागि योग्यको हुनुहुन्न, तपाईँ परमेश्वरको राज्य बढाउनेको योग्य हुनुहुन्छ। ईश्वरको राज्य बढाउनुहोस्, तर दोस्रोको राज्य नबढाउनुहोस्, दोस्रोको राज्यको आहार नबन्नुहोस्। त्यसैले त्यो मनस्थिति कसैले पनि नराख्नुहोस्।
जीवन र मृत्यु ईश्वरको हातमा छ। अकालमै आफ्नो खुसीको ज्यान कसैले पनि नफाल्नुहोस् भन्दै तपाईँहरूको जिन्दगीमा, तपाईँहरूको घरमा भरिपूर्ण आशिष आओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।